Hey guys.
छी छी छी, देख्यो देख्यो।
सिस्ना चाहिँ सानो बाल्टीमा एक बाल्टी भइसक्यो। अब चाहिँ यति भयो भने चाहिँ पुगिहाल्छ। हामी चाहिँ खाने मम्मी म बजे मात्रै हो, बाबा चाहिँ सिस्ना खानुहुने। नमस्ते गर्दा, नमस्ते
नमस्कार।
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि अहिले चाहिँ दिउँसोको 5 बजिसकेको छ। अनि मैले चाहिँ काफी लेटदेखि चाहिँ भ्लग सुरु गरेको छु। अनि मैले चाहिँ एकछिन खानासाना खाएर एकछिन आराम गरेर चाहिँ भ्लग सुरु गर्दैछु। अनि मैले चाहिँ यो बाल्टी बोतल अनि यो पैसा लगेर चाहिँ खान्छ जाँदैछु। खान्छ चाहिँ हाम्रो अङ्कल आन्टीहरूको घर छ अनि त्यही जाँदैछु। अनि यो बाल्टी चाहिँ किन लगेको भनेपछि चाहिँ मैले सिस्ना टिप्न जाँदैछु। अनि यो बोतलमा चाहिँ दुध फाटेको छैन भने चाहिँ दुध ल्याउँछु। अनि यो पैसा चाहिँ अस्तिको आन्टीलाई आधा लिटरको पनि दिनेछ। अनि आधा लिटर लिएर चाहिँ 1 लिटरको चाहिँ पैसा लग्दैछु। अनि मम्मीले चाहिँ मलाई यहीँ माथि नै बाटोदेखि माथि टिप्नु भनेर भन्नुभएको थियो, तर मैले चाहिँ मम्मीलाई नसोधेर जाँदैछु। अलिक थाहा पाएपछि सायद कराउनुहुन्छ होला। अनि बजे आउनु भएको छ, अनि त्यही भएर चाहिँ बजेलाई चाहिँ सिस्ना खाने भनेर भन्नुभएको थियो, त्यही भएर चाहिँ सिस्ना टिप्न जाँदैछु। अनि मलाई पनि खान मन लागेको छ। मैले चाहिँ धेरै दिन भइसक्यो, धेरै दिन मात्रै होइन धेरै महिना भइसक्यो सिस्ना नखाएको। अनि आजभोलि चाहिँ यतातिर यस्तो झाडी नै झाडी छ कि हेर्दाखेरि पनि झाडी नै झाडी लाग्छ। यो बाटोमा चाहिँ आजभोलि एकदमै प्यारो प्यारो फुलहरू फुलिरहेको छ। यस्तोवाला फुल के वाला फुल हो यो चाहिँ मलाई थाहा भएन, तर एकदमै राम्रो फुलिरहेको छ आजभोलि चाहिँ। आज पनि आकाशमा बादल चाहिँ ढपक्कै लागेको छ, कतै कतै मात्रै खाली छ, नत्र भने यतातिर त ढपक्कै बादल लागेको छ। सायद राति फेरि पनि पानी पर्छ होला। अनि घाम चाहिँ ऊ त्यो डाँडामा मात्रै हल्का हल्का लागेको छ। यहाँनिर चाहिँ बाटो सिधा थियो पहिला, अहिले चाहिँ यसरी खाल्टा खसेको छ। दिन प्रतिदिन चाहिँ यो चाहिँ खै किन तल तल खस्किँदै खस्किँदै गइराखेको छ। खै किन हो आजभोलि चाहिँ जताततै जमिन चाहिँ खस्किँदै खस्किँदै गइराखेको छ, टुटिरहेको छ भन्ने चाहिँ मैले सुनिराखेको हुन्छु, देखिराखेको हुन्छु। अनि यतातिर पनि 1-2 वर्ष अगाडिदेखि चाहिँ एकदमै जमिन चाहिँ कच्चा भइसकेको छ। अनि यता हामी बस्ने ठाउँतिर मात्रै होइन, अलि पर परतिर पनि एकदमै टुटिराखेको छ, जमिन चाहिँ एकदमै कच्चा भइराखेको छ बजार साइडतिर पनि। अनि मैले उत्तराखण्डतिरको एकदमै भ्लग हेर्ने गर्छु। अनि त्यहाँको भ्लगको माध्यमदेखि पनि मैले चाहिँ यति देख्ने गर्छु कि त्यतातिर पनि एकदमै टुटफुट चाहिँ भइराखेको छ, त्यहाँहरूलाई पनि एकदमै डर छ भनेर चाहिँ मैले चाहिँ देखिराखेको हुन्छु। अनि खै किन यो उत्तराखण्ड चाहिँ एकदमै कच्चा भइसकेको जस्तो लाग्छ मलाई चाहिँ, किनभने जताततै जताततै बारीहरू बारीमै खाल्टो खसेको हुन्छ, पहिरो गएको हुन्छ। तल हाम्रो अङ्कलहरूको पनि एकदमै डर भइसकेको छ, तल घरदेखि तल चाहिँ पहिरो गएको छ एकदमै ठुलो। त्यहाँ चाहिँ धारा मैले एक दुईवटा भिडियोमा गराएको छु। त्यहाँदेखि चाहिँ मैले पानी लिएर माथि घर आएको भिडियो गराएको थिएँ। अनि त्यहाँ चाहिँ एकदमै ठुलो ठाउँ थियो कि कपडा धुन जान्छौँ हाम्रो चाहिँ बर्खा भने सरी सर्दीको टाइममा, जाडोको टाइममा। अनि ठुलै धारा थियो त्यहाँ। त्यो धारादेखि तलतिर पनि खेत थियो, त्यो खेतलाई लगेर पनि त्यो धारालाई लगेर पनि अहिले चाहिँ धाराको नामो निशानै छैन। किन होला आजभोलि चाहिँ जमिनहरू चाहिँ पुरै कच्चा भइसकेको छ। अहिले चाहिँ म आन्टीहरूको घरको छेउमा आइपुगेको छु। अनि अहिले चाहिँ आन्टीले फोन गर्नुभएको थियो मलाई। अनि हिजो अस्तिदेखि चाहिँ मलाई आन्टीले फोन गरेर कहिले के कहिले के बहानाले चाहिँ बोलाइराख्नु भएको छ। किन भनेपछि त्यहाँहरूको थ्रेडिङ गर्ने टाइम भयो होला, त्यही भएर चाहिँ थ्रेडिङ गर्न पठाउनको लागि चाहिँ अहिले मलाई बोलाइराख्नु भएको छ। मेरो पनि एकछिन घुमेर आऊँ भनेर चाहिँ आएँ। घरमा चाहिँ काम कति छ कति छ, घरमा चाहिँ काम जहिले पनि सकिन्न, त्यही भएर कहिले कसो चाहिँ घुम्न पनि मन लाग्छ फेरि।
Hey guys.
छी छी छी, देख्यो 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 देख्यो। अब हेर न यस्तो जिस्किन्छ फेरि यो। नछल्के नचल हट।
ठीक हुआ, ठीक हुआ, आराम से खा। मेरो पाप लाग्यो, मेरो पाप लाग्यो। ओहो, मलाई हान्न आँटिस त तैँले, त्यही पाप लाग्यो। घाइते छ आजकलको यहाँ कुकुरहरू, बाफ्रे, यो घाइते छ यो पनि।
यसलाई पनि हिजो पिटेको।
कसले पिट्यो? ज्याकीले?
ज्याकी।
त्यो ज्याकी सबभन्दा उ भएको छ त्यो पुरै यहाँ डन, त्यो
देखि यहाँ पुरा घुम्के।
डन पुरै त्यो डन भएको छ आजभोलि। काँक्रा भोलिको लागि बाफ्रे, यति ठुल्ठुलो छ अनि त्यो अझै पनि निस्केर भने।
नानी
ओ नानीको काकडी हो।
62 किलो भएको।
62 किलो भयो। यहाँ छ काँक्री, यो अर्को सालको लागि बिउ राख्नु लागि। यो चाहिँ घाइते भएको छ, कुकुर्नीको लागि घाइते छ। यहाँ चाहिँ अङ्कलले तराजु राख्नु भएको रहेछ। यो युबीको चाहिँ पाइन्ट सुरुवाल खस्नेवाला छ अब। यो सालु चाहिँ कामचोर गर्छ। नानीलाई हेर्दा, नानीलाई देखाइदिए, नानीलाई। नानी ऊ पारी बस्नु भएको छ।
कपडा देखा तेरा जर्को छ।
अहिले चाहिँ साँझको 6 बजिसक्यो। अनि म चाहिँ एकछिन कान्छी आन्टीको घरमा चिया पिएर सबैलाई फेरिङ गरिदिएर सिस्ना टिप्न आएको छु। सिस्ना चाहिँ आजभोलि फुलिसकेको रहेछ। अनि फुलिसकेको सिस्ना चाहिँ मिठो हुन्छ, जे होस् अलि स्वाद चाहिँ अलि मिठै आउँछ त्यसको चाहिँ। यहाँ छ सिस्ना अनि मेरो हातमा छ ठनौरो। खासमा चिम्टा भन्छन्, तर हाम्रो के अरे मगर भाषामा चाहिँ ठनौरो भन्छन् यसलाई चाहिँ। अनि सिस्ना चाहिँ पुरै फुलिसकेको छ, यस्तो चाहिँ फुलिसकेको छ सिस्ना चाहिँ। सिस्ना चाहिँ पहाडमा पाइने अर्ग्यानिक तरकारी हो। अनि यो चाहिँ जहाँ पाइन्छ त्यही चाहिँ पाइन्न, हाम्रो घोराइतिर पनि हाम्रो गाउँतिर मात्रै पाइन्छ। अनि अलिक तल तलतिर चाहिँ पाइन्न, हाम्रो गाउँसम्म चाहिँ पाइन्छ मैले भन्न खोजेको। अनि त्यहाँको सिस्ना र यहाँको सिस्ना चाहिँ एकदमै फरक छ, किनभने यो अलि पहाड ठाउँ पनि हो अनि यो चिसो ठाउँ पनि भएर होला। अनि खाँदाखेरि पनि अलि मिठो हुन्छ हाम्रो घोराइतिरको भन्दा। अनि यसमा चाहिँ झुस अलिक ठुलो ठुलो अनि मोटो मोटो पनि हुन्छ, त्यता चाहिँ अलिक पातलो हुन्छ अनि अलिक अर्कै घाम गन्नाएको जस्तो हुन्छ। तर यतातिरको सिस्ना चाहिँ चिसोले गर्दाखेरि एकदमै टेस्टी हुन्छ हाम्रो घोराइको तुलनामा चाहिँ। अनि अलिकति टेस्टी सिस्ना खान मन लाग्छ भने चाहिँ अलि माथि माथितिर जानुपर्छ हाम्रो घोराइदेखि चाहिँ। अनि यता चाहिँ खास रहेनछ सिस्ना चाहिँ, किनभने सबै फुलिसकेको रहेछ सिस्ना। अनि यो चाहिँ फरक फरक तरिकाले पकाउने हुन्छ कि, कसैले चाहिँ प्रेसरमा सिटी लगाएर चाहिँ पकाउँछन्, कसैले अनि झान्छन् लसुनले के केले झाल झालेर खान्छन्। तर हामीले चाहिँ झान्दैनौँ, यसलाई चाहिँ झानेपछि चाहिँ बन्दैन, नराम्रो अशुभ हुन्छ भनेर चाहिँ हामी चाहिँ झान्दैनौँ। हामीले चाहिँ सामान्य सामान्य यसमा चाहिँ मसला भनेको एउटा टिमुर मात्रै हो, अनि खुर्सानी हाल्ने, टिमुर, नुन यति मात्रै हो, अनि पिठो, यी 3-4 थरी मात्रै हो। नत्र भनेपछि एकदमै सिम्पल तरिकाले पकाउँछौँ, पानी उमालेर त्यसमा चाहिँ राखेर चाहिँ घोट्ने हो, पिठो राखेर चाहिँ घोट्छौँ, नुन पिठो राखेर। अनि कसैले चाहिँ प्रेसर कुकरमा सिटी लगाउँछन्। अनि यता उत्तराखण्डतिर चाहिँ मैले अरूको भिडियोमा हेरेर थाहा पाएको, त्यहाँहरूले चाहिँ त्यस्तै उमालेर सिलौटामा पिसेर चाहिँ झान्नुहुने रहेछ। अनि यतातिरको मान्छेले पनि खाएको माने मैले यो सिस्ना चाहिँ अलि अर्कै तरिकाले खानुहुन्छ। अनि यतातिर चाहिँ हिन्दीमा होला सायद, आई थिङ्कमा चाहिँ त्यो हिन्दीमा भने जस्तो लाग्छ भिच्चु घाँस, अनि यहाँ गौडालीमा चाहिँ कर्णाली भन्ने मान्छु। अनि हाम्रो यतातिर चाहिँ सिस्ना, अनि हामी मगर भाषामा चाहिँ यसलाई चाहिँ ङन्टी भन्छ। कति थरी थरीको नाम, थरी थरीको भाषा अनुसार चाहिँ थरी थरीको नाम छ यसको पनि। तर एकदमै अर्ग्यानिक तरकारी हो यो चाहिँ। मुटु सफा गर्छ अरे, बिपी लो गराउँछ अरे यसले चाहिँ, बिपी जसको बिपी हाई छ, अनि सुगरको लागि पनि एकदमै राम्रो तरकारी हो यो चाहिँ, औषधिको रूपमा पनि ल्याउँछन्। अनि यसको मसला चाहिँ स्पेसली टिमुर। सिस्ना चाहिँ सानो बाल्टीमा एक बाल्टी भइसक्यो, अब चाहिँ यति भयो भने चाहिँ पुगिहाल्छ। हामी चाहिँ खाने मम्मी म बजे मात्रै हो, बाबा चाहिँ सिस्ना खानुहुन्न, त्यसले चाहिँ बचपनैदेखि नखाएको, नसुकेर चाहिँ खानुहुन्न। अनि यो सिस्ना चाहिँ हातमा लाग्यो भने अथवा कोही शरीरमा लाग्यो भने चाहिँ त्यसको झनझन गर्ने चाहिँ अलि टाइमसम्म हुन्छ। के कसले फेरि फेरि लगान्छ त?
कसले फेली फेली लगान्छ नि नि। यसले धेरै वास्ता गर्दैन भाइ मोबाइल हेर्न खाइदियो के भयो यार अब। आइ भुटुङले hello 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 भन्छ, हेलो भन्छ, हेलो आसु, नमस्ते नमस्ते गर्दा नमस्ते। नमस्कार नमस्कार। नाटक देखाउँछ यसले, नाटक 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 देखाउँछ यसले नाटक नि। तेरो बाबाले बर्थडे मनाउनु जानुभयो, तँलाई लग्नु भएन? तेरो बाबाले बर्थडेमा लग्नु भएन तँलाई?
बाबाको बर्थडे भादोको महिना मनायो।
किन भादोको महिना?
उसको असली बर्थडे होइन।
साँझको 6:45 बजिसकेको छ। बाफ्रे रात पर्नै लागिसक्यो। आजभोलि चाहिँ 7 बजे रात पर्छ, डर लाग्थ्यो होला। अन्टीहरू चाहिँ माथि बाख्रा ल्याउनु जानुभएको छ। अनि युवी र अन्टी कराएको आवाज आएको छ, त्यही भएर मलाई चाहिँ डर लागेको छैन। अनि मैले चाहिँ फुल सब्जी लगेर गएको छु। सिस्ना छ यसमा, अनि यसमा चाहिँ गोल बैगन, करेला, दुध लगेर चाहिँ जाँदैछु। अब चाहिँ धेरै गफ नगरेर छिटो छिटो घर भाग्नु पर्नेछ। बाबा यता हेर्नु। छी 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 छी। बाबा र बजैसँग बसेर एउटाले मकै खाइराख्नु भएको छ, एउटाले चाहिँ सिस्ना अघि मैले ल्याएको सिस्ना केलाइराख्नु भएको छ। अनि आमा छोराको चाहिँ गफ एकदमै मिठो चलिरहेको हुन्छ जहिले पनि। यो के हो? यो डारू हो, यो डारू साँच्चै पनि हो कि क्या रक्सी? अनि यहाँ चाहिँ पर्सारीदेखि मट्ठा कोसेली आएको छ। कसले चाहिँ खाना खाना किन छोडेको यो? कसले छोड्यो यो खाना खाना? अनि मकै पनि धेरै धेरै धन्य। म खानेवाला मान्छे होइन, जुठो। यो चाहिँ खान्छदेखि आ निसा फेटाउने रात परेको बेलामा आइमे मान्छे भएर थाहा छैन लाइट साइट बाल्नुपर्छ भनेर। पूजा पाठ गर्ने, धुपबत्ती सत्ती